यहाँको शुभ नाम?
मेरो लक्ष्मण पुरी, म कागेश्वरी मनोहरा 7 वडा सदस्य।
कागेश्वरी मनोहराको यो जुन 7 नम्बर वडामा अलिकति राजनीतिक सम्मेलन पनि भएन भन्ने खालको कुराहरू पनि उठिरहेछ, राहत वितरणमा पनि खासै त्यस्तो प्रभावकारी त भएन भन्ने कुरा नि बुझिराखिएको छ। यहाँ त जनप्रतिनिधि के साँच्चीकै यो भए हो, अलिकति बताइदिनुहोस्।
होइन, त्यो बिल्कुल होइन। हामीले राजनीतिक संयन्त्र एउटा समिति नै बनाएको छौँ। त्यो समितिले छलफल गरेर कसरी गर्ने के समितिद्वारा नै छलफलबाट बाँडेका छौँ। राहतको कुरामा हामीले दोस्रो, पहिलो, दोस्रो, तेस्रो 3 चरण 4 चरण राहत बाँडेका छौँ। हामीले आफू आफूबाट चन्दा उठाएर पनि, आफ्नै पैसा उठाएर पनि हामीले दोस्रो चरण तेस्रो चरण बाँड्यौँ। घर घर गएर पनि विपन्न अति विपन्न भएर घर घर गएर हेरेर पनि बाँड्यौँ। अब अहिले अन्तिम चरण हामीले आजबाट चाहिँ खाना खुवाउने व्यवस्था पनि गऱ्यौँ। अब अति विपन्नलाई चाहिँ अब त्यो राहत बाँडेर साध्य नलागेर हामीले आजबाट खाना खानु सुरु गरेका छौँ र सुरुवात भइरहेछ।
यो खाना खुवाउने कार्यक्रम आजैबाट मात्रै सुरु भएको हो?
हाम्रो वडामा चाहिँ आजबाट अस्तिबाट सुरु गर्न खोजेको हो। हाम्रो नेपाल प्रहरीले खाना खुवाउन अहिले चाहिँ नगर्नु भनेर भएर अस्तिबाट सुरु गर्न खोजेका थियौँ, तर अब आजबाट चाहिँ यो साध्य नलागेर हामी।
सरकारले लकडाउन लगाएको त आज 29 दिनमा हामी प्रवेश छौँ। यो 29 दिनसम्म चाहिँ यो वडाले के हेरेर बस्यो त यत्रो दिनसम्म? यहाँका श्रमिकहरूलाई त धेरै गाह्रो भयो होला नि।
होइन, यो 29 दिनमा त हामीले त पहिलो कागेश्वरी नगरपालिकाले 18 गतेबाट हाम्रो राहत सुरुवात गरेछौँ। रात 18 गतेबाट रातबाट हामीले 25 गतेसम्म पहिलो चरण राहत बाँडेकै हो। दोस्रो चरणमा 25 गतेबाट फेरि हामीले अस्ति 1-2 गते राहत बाँडेकै थियौँ। खाना खाने कार्यक्रम मात्र आजबाट सुरु भयो। हामी रात त तेस्रो चरणसम्म बाँडेकै हो हामीले।
अनि तपाईँहरूले यहाँको नागरिक चाहिँ नि अधिकारवादीहरू होलान्, यहाँको टोल सुधार समितिहरू, यी सबैसँग सम्मेलन गर्नुभएको छ कि के छ?
अहिले सम्पूर्ण टोल सुधारलाई समन्वय गरेर बैठक बसेर उनीहरूलाई अहिले मैले भर्खरै पनि दुई तिनवटा टोल सुधारलाई खाना खानु पठाइदिनुहोस् भनेर अनुरोध पनि गरेँ। सम्पूर्ण राजनीतिक संयन्त्र, टोल सुधार, जनप्रतिनिधि, राजनीतिक कर्मी सबै सहयोगले नै हाम्रो काम अगाडि बढ्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ 18 गतेबाट हामीले चाहिँ राहत कार्यक्रम यो वडाले चाहिँ पुरा ढङ्गले गरेका छौँ। छिटपुट एक दुईजनाले कसैले चाहिँ पाएन होला त्यसो अर्को कुरा, नत्र हामी घर घरमा गएर हामीले बाँडेको हो।
हस्, यहाँलाई आफ्नो तर्क राखिदिनु।
हस्, धन्यवाद।